Everyone, welcome back my channel. This is Harishwar Pandit, final year civil engineering student. आजको भिडियो हाम्रो पोखरा युनिभर्सिटीको 2070 70 र 78 को फाइनल मेरिट लिस्ट आएको छ र कसरी एप्लाई गर्ने हो, कसरी कुन फ्याकल्टीमा चुज गर्ने हो र कसरी हामीले चुज गर्ने हो, एप्लाई गर्ने हो, त सबै कुराको बारेमा म तपाईँलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस्, म सबै डिटेल भन्ने छु। र मैले यो 4-5 सालदेखिको एक्सपिरियन्स भनेको कुन विद्यार्थीको कति ऱ्याङ्कमा आएको छ हैन, कुन कतिवटा कोटा छ र के पढ्ने सम्भावना छ, म त्यो सबै कुरा यसमा भन्ने छु। त्यही भएर सुरुदेखि ध्यानपूर्वक अन्त्यसम्म हेर्नुहोस् है। ल त आजको भिडियो हामी सुरु गरौँ। त आजको भिडियोमा हामी त्यही कलेज चुज गर्ने र के के नोटिसहरू आएको छ त्यसैको बारेमा रहेको छ। त्यही भएर हेर्नुहोस्। सबभन्दा पहिला हाम्रो यो नोटिसमा जानको लागि के गर्नु पर्यो, pu.edu.np मा जानु पर्यो। pu.edu.np मा जानु पर्यो। यो लगइन गरिसके पछाडि हाम्रो पहिलो नोटिस आएको छ, आज बिहान 6 बजे आएको थियो, तर मैले भिडियो बनाउँदाखेरि यो अनुसूची भन्ने नामको अप्सन दिएको थिएन है, कहाँ दिएको थिएन त्यो म तपाईँलाई भन्छु। त्यही भएर ढिलो भयो भिडियो बनाउनमा, अनि म बाहिर पनि गएको थिएँ। त्यही भएर यसमा मैले क्लिक गरेँ। क्लिक गर्दाखेरि यसमा मैले क्लिक गरेँ। सबभन्दा पहिला यसमा भनिएको छ, म तपाईँलाई यो पढेर भन्दिनँ, तपाईँ आफै पढ्नुहोस्, तर यसको अर्थ के हो म तपाईँलाई भनिदिन्छु। यसमा भनिएको छ कि 19 र 20 गते जुन एक्जाम लिएको थियो त्यसको आधारमा 6 देखि 10 र अदर देन 6 to 10 र प्राइभेट स्कुल विद्यार्थीको 6 to 10 भनेको फुल्ली पब्लिक भयो, अदर देन 6 to 10 भनेको पार्सियल पब्लिक भयो र कक्षा 10 निजी भनेको प्राइभेट भयो है। त्यसको फाइनलिस्ट सूची अनुसार आरक्षण अनुसार यो यहाँ आएको छ, त्यो कुरा भनेको छ, प्रकाशित गरेको छ भन्ने कुरा सबैलाई जानकारी दिएको छ। र यो कक्षा यो आज मिति 2018 19 गतेको दिन जुन आएको छ फाइनलिस्ट अनुसारमा के भनेको छ कि जति पनि यहाँ लिस्ट आएको छ नि त्यो मध्येमा फाइनलिस्ट समावेश भएका उम्मेदवारहरूमध्ये कक्षा 6 देखि 10 सम्म सरकारी वा सामुदायिक स्कुलबाट पास गरेको 6 to 10 को उम्मेदवारहरूको मात्र संलग्न बमोजिमको अध्ययन गर्ने शैक्षिक कार्यक्रम शैक्षिक संस्था कलेज नियमअनुसार हुने गरी के गरेको छ, 2078 1/20 गतेदेखि आजदेखि 2026 गतेसम्म अनलाइन मार्फत यो पोखरा विश्वविद्यालयको नियमावलीको 2065 को अनुसूची 2 सँग सम्बन्धित फारममा छनौट गरी भर्नुपर्ने हुन्छ। के भनिएको छ यसमा कि कक्षा 6 देखि 10 सम्म सामुदायिक भएको भनेको 6 देखि 10 सम्मको विद्यालय विद्यार्थी छ नि, पढेको विद्यार्थीको जुन पास यहाँ आएको छ, हुन त सबैको आएको छ, तर 6 देखि 10 विद्यार्थीहरूले पहिलो प्राथमिकता यहाँ दिएको छ। हो पोखरा विश्वविद्यालयको एउटा यो यही सबभन्दा राम्रो हो कि नराम्रो भनौँ कि जुन विद्यार्थी सरकारी स्कुलबाट एकदम पढेको छ, सानैदेखि पढेको छ, त्यो विद्यार्थीलाई बढी प्राथमिकता दिएको छ। मिन्स यो फर्ममा 6 देखि जुन 10 सम्ममा विद्यार्थी जुन पढेको छ नि त्यो विद्यार्थीले पहिला एप्लाई गर्ने हो, कलेज चुज गर्ने र फ्याकल्टी चुज गर्नेमा। त त्यो के को आधारमा भर्नु पर्यो त 2065 को अनुसूची 2 सँग सम्बन्धित फारमको छनौट गरी भर्नुपर्नेछ। त त्यो भनेको अनुसूची 2 भनेको के हो म तपाईँलाई यहाँ भन्छु। यो अनुसूची 2 फर्म रहेको छ, यो कहाँबाट पाउने त्यो भनेको तपाईँको भिडियोको लिङ्कमा मैले दिइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अनुसूची 2 भनेर यहाँ भनिएको छ। त यसमा के हो, यो भनेको छात्रवृत्ति भनेको कुन कलेजमा विद्यार्थी पढेको हो, कुन स्कुलबाट पढेको हो, त्यो कुरा यहाँ खासमा देखाउन खोजेको हो। त्यसमा भनेको छ के श्री छात्र, यहाँ अनुसूची 2 दिएको छ, श्री छात्रवृत्ति शाखा पोखरा विश्वविद्यालय ढुङ्गेपाटा लेखनाथ नगरपालिका कास्की सार्वजनिक विद्यालयबाट एसएलसी पास गरेको थिइन् भनेको त्यही सार्वजनिक 6 देखि 10 सम्म पास गरेको विद्यार्थीको लागि भयो। तुप्रुक सम्बन्धमा श्री यतिको भनेको नाता नातिनी जुन हुन्छन् त्यसको हजुरबाको नाम लेख्नु पर्यो, यसमा बाको नाम लेख्नु पर्यो, जिल्ला कहाँ हो, गाविस कहाँ हो, नगरपालिका वार्ड नम्बर कहाँ हो, कतिमा बस्ने, वर्षको कति वर्षको हो, आफ्नो नाम लेख्नु पर्यो, मिति कुन सालदेखि कुन सालसम्म आफू स्कुलमा पढेको त्यो कुरा भन्ने कुरो यहाँ जानकारी गराइन्छ भन्ने कुरा सामुदायिक हो भन्ने कुरा भन्नुपर्छ। तर यो फर्म भर्नु पर्दैन केही पनि, यस्तो जानकारीको लागि मात्र हो। त अब त्यो भयो, त्यो अनुसार भर्नुपर्ने हुन्छ। र यो फर्म भर्दाखेरि के के कुरामा ध्यान हामीले दिनुपर्ने त त्यो कुरा पहिला हेर्नुहोस्। सबभन्दा पहिला के गर्नु पर्यो, सम्बन्धित उम्मेदवारहरूको स्कलरसिप यो यसमा गएर हामीले जुन फर्म भर्ने बेलामा जुन हामीले के स्कलरसिपको हामी के जिमेल आइडी र पासवर्ड जुन हामीले युज गरेका थियौँ त्यही हामीले राख्ने हो है। त ड्यासबोर्डमा भनेको त्यही राख्ने हो। अनि त्यसपछि इन्ट्रान्स इक्जामिनेसनमा क्लिक गरिसके पछाडि तपाईँको के आउँछ, तपाईँको भनेको के अरे रोल नम्बर आउँछ। त्यो रोल नम्बरलाई हामीले कपी गरी पेस्ट गर्नुपर्ने हुन्छ। पहिला कपी गरिसके पछाडि कहाँ पेस्ट गर्ने म त्यो पहिला भन्छु। अनि कुनै ख नम्बर भनेको छ कि कुनै एउटा विद्यार्थीले एउटा फ्याकल्टी मात्र चुज गर्नु पर्यो।
मिन्स यदि साइन्स टेक्नोलोजी क पढेको छ भने त्यो क भित्रमा तपाईँले के पढ्नु पर्यो भनेको सिभिल अथवा इलेक्ट्रिकल कुनै एउटा मात्रामा के गर्नु पर्यो, कार्यक्रममा छनौट गर्नु पर्यो है। तर तपाईँले आफू चुज गरे अनुसार आफ्नो ऱ्याङ्क कति छ त्यो अनुसार तपाईँले 3वटा कलेजमा के गर्न कलेजको सेलेक्सन गर्न सक्नुहुन्छ। त्यो भनेको गमा भनेको चाहिँ 3वटा कम्तीमा चुज गर्न सक्नुहुन्छ। अनि यस्तै घ नम्बरमा भनेको छ कि जुन विद्यार्थीले ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेटहरू र प्रोभिजनल सर्टिफिकेटहरू फर्म भर्ने बेलामा अथवा एक्जामिनेसनमा दिँदाखेरि अपलोड गरेको छैन भनेको बुझाएको छैन, त्यति बेलासम्ममा तपाईँले बुझाउनु पर्यो। मानौ कुनै विद्यार्थीले ट्रान्सक्रिप्ट बुझाएको छ र क्यारेक्टर सर्टिफिकेट बुझाएको छैन, त्यस्तो विद्यार्थीले यहाँ जुन अनलाइन फर्म भर्दा भने कलेज चुज गर्दाखेरि तपाईँले त्यो तपाईँको ग्रेड कति हो त्यो सबै कुरा यहाँ खुलाएर फर्म भर्नुपर्ने हुन्छ है। त्यही भएर ध्यान गर्नुहोस्। र अङ्ग नम्बरमा भनेको छ कि उम्मेदवारले कुनै कुरा यदि छानबिनको क्रममा केही झुटा साबित भयो भने त्यस्तो विद्यार्थीहरूको लागि जुनसुकै बेलामा पनि के गर्नेछ, त्यो छात्रवृत्तिको प्रक्रियाबाट हटाइन्छ। त तपाईँको लागि यहाँ रिजल्ट आएको छ हैन, merit list, final merit list आएको छ। फाइनल मेरिट लिस्ट त 2 गतेको पनि आएको थियो, तर 9 गतेसम्म भनेको दाबी विरोध गर्ने समय टाइम दिएको थियो, तर लकडाउन भयो, बिचमा तालाबन्दी भयो र धेरै कुरा कारणले गर्दा ढिलो भयो यो रिजल्ट प्रकाशनमा। त्यही भएर पिर नगर्नुहोस्, केही पनि छैन, वास्तवमा के अरे फाइनल रिजल्ट आइसकेको छ। र पहिला जुन हाम्रो रिजल्ट आएको थियो नि त त्यसमा केही चेन्ज भइरहेको छ। मिन्स धेरै विद्यार्थीको के थियो, जुन विद्यार्थीले पब्लिक स्कुलमा पढेको थियो त्यो विद्यार्थीको हाम्रो प्राइभेटमा नाम निकालिदिएको थियो र कुनै कुनै विद्यार्थीको हाम्रो रिजर्भ कोटामा थियो त्यो भनेको ओपनमा नाम निकालिदिएको थियो। र त्यस्तो विद्यार्थीहरूको सबै चेन्ज भइरहेको छ। तपाईँले आफै यकिन गर्न सक्नुहुन्छ, आफ्नो चेक गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ। त यहाँ सबै विद्यार्थीको के आएको छ, म्यानेजमेन्टको ऊ आएको छ। यहाँ हेर्नुहोस् यसरी आएको छ, रोल नम्बर छ, स्टुडेन्ट नेम छ, डिस्ट्रिक्ट, जेन्डर, मार्क्स र कोटाहरू सबै छ हैन। यहाँ हेर्नुहोस् पुरै भनेको पहिला तपाईँले हेर्दाखेरि पहिला कति हाम्रो पास लिस्ट भएको थियो के अरे म्यानेजमेन्टमा, त्यति भनेको यहाँ यति छ 489 छ, भनेको पहिला अलिक कम नै थियो होला, किनकि धेरै विद्यार्थीको ओपनबाट मध्ये के अरे फुल पब्लिकबाट प्राइभेटमा नाम थियो, यस्तो थियो कमी कमजोरी प्रकार विद्यालयको। त्यसरी नै तपाईँले सबैको हेर्न सक्नुहुन्छ, म्यानेजमेन्टको प्राइभेटको, साइन्स टेक्नोलोजीको। तब म्यानेजमेन्ट अदर देन 6 to 10 वालाको त हेर्नै परेन, त हेरिराख्नुहोस् कतिमा आएको छ त्यो कुरा। यदि साइन्स टेक्नोलोजीमा हामीले हेर्नु पर्दाखेरि क को फुल पब्लिकमा हेर्नु पर्दाखेरि हाम्रो त्यति बेला सबभन्दा लास्टमा गएर हेर्नुहोस् होइन, सबभन्दा लास्टमा ए यो government merit list financial technology यो खको है, सरी यो खको, हामीले क को हेर्नु पर्दाखेरि क कता गयो, क यहाँ छ। हेर्नु पर्दाखेरि तपाईँ हेर्नुहोस् सुरुमा 2 गतेको जुन मेरिट लिस्ट आएको थियो नि त्यति बेला हाम्रो 535 जनाको मात्र नाम थियो फुल पब्लिकमा। तर धेरै विद्यार्थीहरूले बिचमा दाबी विरोध गरे, दाबी विरोध गरिसके पछाडि तपाईँको 557वटा नाम आएको छ, भनेको बढेको छ 15वटा सिटहरू। त यो भयो, त यसरी हामी भयो। अब मेन कुरा तपाईँले कोटा डिस्ट्रिक्ट इन्फर्मेसन बुझ्नु पर्यो। त्यो त कलेज अनुसार तपाईँले त आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। अब कोटा इन्फर्मेसन सिस्टम बुझ्नु पर्यो, कतिवटा कोटा केमा रहेको छ त्यो तपाईँलाई थाहा पनि हुनु पर्यो। हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड स्टडीमा कतिवटा कोटा रहेको छ त्यो भनेको 654वटा रहेको छ। त्यो मध्येमा कतिवटा फ्याकल्टी छ, अन्तर्गतमा कतिवटा कार्यक्रम छ त्यो भनेको बिबिएमा 401वटा रहेको छ, बिबिए बिबिआईमा 88वटा रहेको छ, त्यस्तै बिसिएसमा 35वटा रहेको छ र बिएचसिएममा 30वटा रहेको छ। त यसरी नै हाम्रो के भयो कोटाको सेलेक्सन भनेको के भयो, यो कोटा कुन कुन फ्याकल्टीमा कतिवटा रहेको छ त्यो त हेर्नुभयो। त्यस्तै फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीमा कमा हेर्नु पर्दाखेरि हैन, कमा हेर्नुपर्दा बी कम्प्युटरमा 83वटा रहेको छ, बी आर्किटेक्चरमा 24वटा रहेको छ, बी सिभिलमा 163वटा 163वटा रहेको छ। र त्यस्तै नै BIT B electrical B civil 4 diploma होल्डरको लागि है, डिप्लोमा विद्यार्थीको लागि फेरि छुट्टै एउटा कोटा हुन्छ है, 5वटा मात्र कोटा दिएको छ। यो बाँकी भयो सबै +2 पढेको र तल भनेको डिप्लोमा होल्डरको लागि ओभरसिज पढेर आएको विद्यार्थीहरूको लागि छुट्टै कोटा हुन्छ। त्यही भएर 387वटा भयो। त कुन कसरी ऱ्याङ्क हो त्यो अनुसार पनि तपाईँले एप्लाई गर्नु पर्यो। त्यस्तै फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीको खको लागि हेर्नुपर्दा 60वटा टोटल रहेको छ, त्यसमा 2वटा सिट रहेको छ, 2वटा फ्याकल्टी रहेको छ, बिसिए र बिएससी इन इन्भाइरोमेन्ट एन्ड म्यानेजमेन्टमा। त्यस्तै faculty of humanities and social साइन्सको हामीले हेर्नु पर्दाखेरि बिडिइभिएस त्यो भयो, बिडिसिएस भनेको सबैको एउटा ठाउँमा रहेको छ। अनि टोटल कोटा हामीले मिलाएर हेर्नु पर्दाखेरि 1137वटा कोटा रहेको छ। भनेको नेपालमा यस्तो प्रथम विश्वविद्यालय हो जसले धेरैभन्दा धेरै विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दैछ।
र यो एउटा यो विद्यालयको सबभन्दा खासियत के हो, यो विद्यार्थीको यो युनिभर्सिटीको एफिलिएटेड कलेजहरू नेपालको हरेक ठाउँमा छ क्या। त्यही भएर आफ्नो घरको आफ्नो सहरकै वरिपरि बसेर तपाईँ कलेज अध्ययनमा गर्न सक्नुहुन्छ। तर काठमाडौँ युनिभर्सिटीको त्यस्तो छैन है, भ्यालीभित्र मात्र कलेजहरू छ, एफिलिएटेड कलेज के अरे आङ्गिक कलेजहरू बाहेक। त यो भयो इन्फर्मेसन कतिवटा सिट थियो। र अब हाम्रो कुन जाति कुन कोटा अनुसार सिट छ त्यो अनुसार म तपाईँलाई यहाँ भन्दैछु है। त यहाँ हेर्नुहोस्, अब त्यो बुझ्नु पर्यो। त बिबिएमा टोटल त म्यानेजमेन्टमा 654वटा छ, तर हामीले बिबिएमा हेर्नु पर्दाखेरि है, बिबिएमा हाम्रो 401वटा थियो। त त्यो 401वटामा बिबिए पढ्नको लागि एकवटा स्थानीय भनेको स्थानीय बासिन्दाको लागि हो र यो 8वटा भनेको हाम्रो के को लागि छ, पोखरा विश्वविद्यालयमा पढाउँदै गरेको शिक्षक कर्मचारीहरूको आफ्नो छोराछोरीको सन्तानको लागि 8वटा कोटा छुट्याएको छ। र त्यो मध्येमा बल्ल गएर अब केमा डिभाइड हुन्छ, खुल्ला र सीमाङ्कृत भनेको छात्रवृत्ति भनेको रिजर्भ कोटामा के हुन्छ, छुट्याइन्छ। त यसमा बिबिएको लागि हामीले हेर्नु पर्दाखेरि फिमेलमा 118वटा र मेरिट बेस्टमा लगाएर 117वटा, त दुवै मिलाएर 235वटा भनेको खुल्लामा रहेको छ। त एफको अर्थ के भयो, फिमेल भयो, र एमबीको अर्थ भयो के हो, मेरिट बेस्ड भयो, टीको अर्थ भयो टोटल। त्यस्तै अपाङ्ग सहित तथा जनजाति घाइते भनेको सबै एउटैमा सम्मिलित गरिन्छ, भनेको एउटै हो भनेर बुझिन्छ। त त्यसमा फिमेलको लागि 16वटा, मेरिट बेस्डमा 16वटा, टोटल मिलाएर त्यतिवटा। त्यस्तै दुर्गमको लागि यो भयो फिमेल मेमेल र टोटल। त्यस्तै दलितको लागि भयो यो, त्यस्तै जनजातिको लागि भयो यो, त्यस्तै मधेसीको लागि 16, 15 र 31। यो भनेको फिमेलमा फिमेल मात्र पाउँछन्। यदि फिमेलमा पुगेन भने बल्ल केटाहरूलाई ल्याउने हो। अनि मेरिट लिस्टमा भनेको त्यसमा केटाकेटी पनि हुन सक्छन्, तर प्रायः जसो यसमा मेरिट बेस्डमा भएको केटीहरू यो फिमेलमा आइदिन्छ, त्यही भएर यो हाम्रो पुरुषको लागि भयो है। त बिबिए बिआईमा हेर्नको लागि हेर्न सक्नुहुन्छ कतिवटा रहेको छ। यसमा स्थानीय शिक्षक कर्मचारीको छोराको लागि छैन। त्यस्तै हामीले त यो टोटल मिलाएर 654वटा रहेको छ। ओपनमा कतिवटा थियो, रिजर्भ कोटामा कतिवटा थियो, त्यो मिलाएर 258मा थियो, रिजर्भ कोटा 386वटा थियो भनेको ओपन कोटा, त टोटल मिलाएर 654वटा थियो। त्यस्तै अब फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीमा हामीले हेर्नु पर्दाखेरि है, मैले छिटै छिटै भनिरहेको छु, त्यही भएर बुझ्नुहोस् राम्रोसँग। बिई कम्प्युटरको लागि हामीले हेर्नु पर्दाखेरि स्कलरसिपको कोटा भनेको 83वटा रहेको छ, स्थानीय भनेको 2वटा रहेको छ। अनि त्यस्तै हामीले मैले सिभिलको फोकस गर्न खोजेँ है। सिभिलको फोकस गर्दाखेरि 163वटा रहेको छ, त्यसमा 2वटा भनेको स्थानीयको लागि रहेको छ। अनि खुल्लामा 96वटा रहेको छ 163मा। अनि 163बाट यो 2 1 र 96 घटाउनु टोटल रिजर्भ कोटा कति हुन्छ र त्यसमा हाम्रो 22-22%ले यहाँ डिभाइड भएको छ है सबैको। त खुल्लामा रहेको छ 48 48वटा, यसमा रहेको छ 96वटा। त्यस्तै अपाङ्ग सहित तथा जनजातिको लागि रहेको छ 7वटा फिमेल र 6वटा मेरिट बेस अनुसार पुरुषको लागि, टोटल मिलाएर 63। त्यस्तै दुर्गमको लागि भयो यो, त्यस्तै यो भयो दलितको लागि, यो भयो मधेसीको लागि। यहाँसम्म बुझ्नुभयो। र जुन विद्यार्थीको एकदम हाई ऱ्याङ्कमा हुन्छ त्यही अनुसारले एप्लाई गर्ने हो है। त्यस्तै सिभिल कम्प्युटरको लागि भयो। र यहाँ डिप्लोमा होल्डरको लागि हामीले हेर्नु पर्दाखेरि यसमा रिजर्भ कोटाको लागि दुर्गम क्षेत्रको र अपाङ्गको लागि मात्र छ है, दलित, जनजाति र मधेसीको लागि छैन। अनुसूची 2 मा के भनेको थियो कि अपाङ्ग सहित र जनजाति र दुर्गमलाई एकदम हाई ऱ्याङ्क पहिला तिनीहरूलाई कोटा हुनुपर्छ भनेर भनेको छ कि अनुसूची 2 मा। र खुल्लाको लागि फिमेलको लागि 2वटा छ, मेरिट लिस्टमा एउटा मात्र छ है। त यो तपाईँले हेर्नु पर्यो, तपाईँ केटा केटै हुनुहुन्छ त्यो अनुसार हेर्नु पर्यो। यदि मानौ तपाईँ केटी मान्छे हुनुहुन्छ है, मानौ केटीमा तपाईँको ओभरअलमा 6 to 10 मा 100 ऱ्याङ्क आएको छ, सपोज गरौँ 100 ऱ्याङ्क आएको छ हैन केटी ओभरअलमा है। अनि तपाईँको केटीमा अब हामीले हेर्नु पर्दाखेरि 50मा आएको छ, 50मा आएको छ है केटीमा हेर्नु पर्दाखेरि। अब त्यो केटी मध्येमा तपाईँ अब मधेसी हुनुहुन्छ कि के हुनुहुन्छ त्यसमा हामीले हेर्नु पर्दाखेरि 10 नम्बरमा आएको छ है, अथवा मानौ 5 नम्बरमा आएको छ त्यो विद्यार्थीले, अथवा 10 नम्बरमा आएको छ भने त्यो विद्यार्थीले सिभिलमा भर्ने कि नभर्ने त्यो कुरा अब शङ्का लाग्छ हैन। त 6 भयो त सिभिलमा भर्दाखेरि यदि मधेसी कोटामा केटी हो भने यहाँ 6वटा मात्र छ। अब तिमी बाहेक अरूहरूले अरू कोटामा पढ्दाखेरि बल्ल तिम्रो हुन्छ, नत्र हुने चान्स छैन यहाँ। बुझ्नुभयो कुरा? त यो हो, यस्तो हुन्छ। त आफू कुन ऱ्याङ्कमा हो, कुन महिला हो कि जनजातिमा हो के हो, त्यो अनुसार फर्म भर्ने हो।
अनि अरूको पनि हेर्दै जाने हो कि मभन्दा अगाडि कतिवटा छ, उनीहरूले केमा चुज गर्नुहुन्छ केमा, त्यही भएर यसमा लक पनि हुन्छ र आफ्नो चुज गरे अनुसार पनि यहाँ ऊ हुन्छ। यो भयो। त्यस्तै यहाँ फेकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीको खको हामीले हेर्नु पर्दाखेरि यो अनुसार रहेको छ। त्यस्तै यो कोटा त मलाई लाग्छ तपाईँले बुझ्नुभयो, मजासँग बुझ्नुभयो यहाँ हेरेर फिमेल। अब हाम्रो के रहेको छ पालो कि कुन कलेजमा कतिवटा कोटा हो त्यही अनुसार त तपाईँले एप्लाई गर्ने हो। त यहाँ हेर्नुहोस्, अब मानव तपाईँले बिबिए को लागि एप्लाई गर्दै हुनुहुन्छ भने बिबिएमा कुन कुन नेपालको कुन कुन कलेजमा पढाइ हुन्छ र त्यो कलेजमा कतिवटा छात्रवृत्ति दिएको छ त्यो हामीले बुझ्छौँ। यहाँ हेर्नुहोस्, अब तपाईँले के बुझ्नु पर्यो कि यो स्कुल अफ बिजनेसमा पोखरा युनिभर्सिटीमा स्कुल अफ इन्जिनियरिङमा 18वटा मात्र कोटा रहेको छ छात्रवृत्ति पढ्नको लागि। यसको अर्थ के भयो कि उनीहरूको बिबिए को जुन यो स्कुल अफ बिजनेस छ नि त त्यसको प्राइभेट इक्जाम भइसक्यो, मानव त्यसमा दुईवटा सिट छ भने 200वटा सिट छ बिबिए पढ्नेको लागि र त्यसमा 178, 100 कति भयो, 78, 182, 182वटा, 200मा 182वटा भनेको केमा भनेको पैसा तिरेर भनेको एडमिसन गराइसकेका छन् त्यहाँ स्कुल अफ इन्जिनियरिङमा र 18वटा सिट खाली होला, त्यो भनेको स्कलरसिपको लागि खाली छ, त्यो बुझ्नुभयो। त्यस्तै नै यही सबै कलेजमा त्यस्तै छ, प्राइभेटमा भर्ना भइसकेको छ, त्यसको पनि क्लास भइरहेको छ होइन। अनि 10वटा भनेको स्कलरसिपको लागि छ। त्यस्तै हरेक कलेजमा यस्तै नै भइरहेको हुन्छ कि प्राइभेटबाट भर्ना भइसकेको छ र छात्रवृत्तिबाट पोखरा युनिभर्सिटीले पठाउने जुन छ त्यो भनेको यति यति खाली छ, हरेक कलेजमा यति यति खाली होला है, यस्तो रहेको छ। त यो कलेजमा यतिवटा कोटा रहेको छ। त मेन मेन कलेज कुन भयो, school of engineering, school of business भयो। त यसको पोखरा युनिभर्सिटीको तिन तिनवटा कलेजहरू हुन्छ है, नाम गएर एउटा हुन्छ कन्स्टिट्युट कलेज भन्छ र एउटा हुन्छ स्कुल अफ बिजनेस के अरे जोइन्ट कन्स्टिट्युट कलेज हुन्छ र त्यसपछि हुन्छ एउटा एफिलिएटेड कलेज। त बिबिए पढ्नको लागि जोइन्ट कलेज छैन। त कुन कलेजमा तपाईँ पढ्ने हो, तपाईँको वरिपरिको एरिया कुन हो त्यो तपाईँ चुज गर्नुहोस् अनि फर्म भर्नुहोस् है। त ऱ्याङ्क अनुसार तपाईँले हेर्नु पर्यो। यो फर्म डाउनलोड गर्नको लागि तपाईँ यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा छ, त्यहाँ तपाईँले मैले नाम हालेर मैले भनिदिएको छु है। त्यस्तै BBA bachelor of hotel management पढ्नको लागि कुन कुन कलेज रहेको छ त्यो तपाईँ आफ्नै कलेज चुज गर्नुहोस् अनि त्यही अनुसार फर्म भर्ने हो। त्यस्तै मैले इन्जिनियरिङको तर्फमा भन्दाखेरि सिभिल एन्ड रुरलमा मैले भन्दाखेरि है, अब साइन्स एन्ड टेक्नोलोजीको कमा मैले भन्दाखेरि बी इन सिभिलको यहाँ हेर्नुहोस्, त्यसमा पनि स्कुल अफ इन्जिनियरिङमा यहाँ कन्स्टिट्युट कलेज र जोइन्ट कन्स्टिट्युट कलेज र एफिलिएटेड कलेज भनेको यो पालि केही स्कुलको सङ्ख्या बढाएको छ, दुईवटा यहाँ स्कुलको सङ्ख्या बढाएको छ, त्यही भएर यहाँ सिट पनि बढिएको छ। तर स्कुल अफ इन्जिनियरिङमा सेन्ट्रल स्कुल कलेजमा 18वटा सिट रहेको छ है। त यो 18वटा सिट भनेको 78वटा सिट भनेको प्राइभेटमा, त्यहाँ भनेको टोटल दुईवटा सेक्सन क्लास सुरु हुन्छ, 96वटा सिट रहेको छ होइन टोटलमा। र त्यसमा 78वटा सिटको लागि प्राइभेट इक्जाम भइसकेको छ होइन, इन्ट्रान्स इक्जाम भइसकेको छ, त्यहाँ विद्यार्थीको भर्ना पनि भइसकेको छ, तर अनलाइन क्लास अहिले भएको छैन जस्तो मलाई लाग्यो। अनि 18वटा सिट भनेको स्कलरसिपको लागि खोलेको छ, त्यही भएर यहाँ स्कुल अफ इन्जिनियरिङमा 18वटा भनेको स्कलरसिपको लागि छाडेको छ। त्यस्तै नै हरेक कलेजमा छ। र मेन मेन कलेज भनेको के हो, मेरो विचारमा मेन मेन कलेज भनेको सबभन्दा पहिला स्कुल अफ इन्जिनियरिङ हुन जान्छ। तपाईँको विचारमा नेपाल इन्जिनियरिङ कलेज पनि हुनसक्छ, तर मेरो विचारमा स्कुल अफ इन्जिनियरिङ हो सेन्ट्रल कलेज। किनकि तपाईँ सेन्ट्रल कलेजमा पढ्दाखेरि के हुन्छ, त्यहाँको हरेक वातावरणको बारेमा तपाईँलाई जानकारी हुन्छ, हरेक कहिले रिजल्ट आउँछ, कहिले के हुन्छ, स्कुलको टिचर पनि राम्रो हुन्छ, त्यसको रिजल्ट पनि एकदम राम्रो हुन्छ, हरेक प्र्याक्टिकल कुराहरू पनि हरेक कुरादेखि त्यहाँ पनि राम्रो हुन्छ। किनकि मैले स्कुल अफ इन्जिनियरिङ सेन्ट्रल कलेजमा कास्कीमा पोखरामा पढेको हो, त्यही भएर त्यसको लागि तपाईँको ऱ्याङ्क पनि राम्रो आउनु पर्यो, कोटा पनि राम्रो आउनु पर्यो। त यहाँबाट कलेज चुज गर्नुहोस् अनि त्यही अनुसार फर्म भर्ने हो र जुन कलेजमा बढी सिट हुन्छ त्यही कलेजमाहरू एप्लाई गर्ने हो। र यो 18वटै सिटमा तपाईँको दुर्गम क्षेत्र, मधेसी, ओपन, खुल्ला सबै कुरा यसमै हुन्छ है। फेरि फिमेल मेल भन्ने कुरा यसमै छुट्याएको हुन्छ है। त यहाँसम्म यो भयो। त्यस्तै तपाईँ हेर्न सक्नुहुन्छ बिइसी कम्प्युटरको लागि कम्प्युटर कुन कुनमा पढाइ हुन्छ। हाम्रो पोखरा इन्जिनियरिङ पोखरामा तिनवटामा हाम्रो कम्प्युटर पढाइ हुन्छ। कुन कुनमा? स्कुल अफ इन्जिनियरिङमा, त्यस्तै नेपाल पोखरा इन्जिनियरिङ कलेजमा पनि हाम्रो पढाइ हुन्छ। त्यस्तै एउटा गण्डी कलेज कता छ, गण्डी कलेज अफ इन्जिनियरिङ भनेको पोखरामा छ, त्यसमा पनि पढाइ हुन्छ है। त्यो तिनवटा पोखरामा पढ्न विद्यार्थीहरूको लागि तिनवटा कलेज रहेको छ। त्यस्तै यो भयो। त्यस्तै तपाईँ बिडिएसको लागि, बिसिएको लागि पनि हेर्न सक्नुहुन्छ कुन कुन कलेजमा छ। त आफूले कुन फ्याकल्टीमा पढ्ने हो त्यो फ्याकल्टी खोल्ने हो अनि कुन कलेजमा कतिवटा सिट हो र आफ्नो ऱ्याङ्क हेर्ने हो र त्यसै अनुसार के गर्नु पर्यो, एप्लाई गर्नु पर्यो।
त यो भयो। अब एप्लाई कसरी गर्ने त्यो कुरामा म तपाईँलाई लग्दैछु है। एप्लाई गर्नको लागि तपाईँ के गर्नु पर्यो, पोखरा युनिभर्सिटीको यसमा जानुहोस्, स्कलरसिपमा जानुहोस्। स्कलरसिपमा गइसके पछाडि तपाईँले के गर्नु पर्यो, यहाँबाट के गर्नु पर्यो, लगइन गर्नु पर्यो। त्यो एउटा स्टुडेन्टको यहाँ लगइन छँदै थियो, म अब लगइन गर्छु है। यहाँ गर्नुहोस्, यहाँ जानुहोस् अनि तपाईँले इक्जामको फर्म भर्दाखेरि त्यति बेला नै तपाईँले के प्रयोग गर्नुभएको थियो, जिमेल आइडी र पासवर्ड त्यही युज गर्ने हो है। त मैले लगइन गरेँ। लगइन गरिसके पछाडि के गर्ने हो, आफ्नो जिमेल आइडी र पासवर्ड दिने हो। त जिमेल आइडी एउटा मैले बिबिएको पढ्ने मेरो साथीको बहिनीको छ, त मैले लगइन गरेँ। अनि फर्गेट तपाईँले पासवर्ड हुनुभएको छ भने त्यो फर्गेट फेरि याद गर्नु पर्यो है, फर्गेट पासवर्ड गरेर साइन इन गर्ने। साइन इन गरिसके पछाडि तपाईँको यस्तो खुलेर आउँछ। त ड्यासबोर्डमा जाने भनिएको छ, ड्यासबोर्डमा केही पनि छ। त्यसपछि हामी इन्ट्रान्स इक्जाममा जाने, मोबाइलबाट पनि जान मिल्छ। अनि इन्ट्रान्स इक्जाममा गइसके पछाडि तपाईँले यहाँ के गर्नु पर्यो, यो यसलाई कपी गर्नु पर्यो, इक्जाम के अरे रोल नम्बरलाई कपी गर्ने। कपी गरिसके पछाडि यहाँ एप्लाई अनुसूचीको अप्सन आउँछ है, एप्लाई अनुसूचीको अप्सन आउँछ। तपाईँले अनुसूची एप्लाई अनुसूचीको अप्सन पनि यहाँ पनि आएको थियो है। मैले यहाँ भन्दाखेरि के भनेको छ, तपाईँले जस्तै अनुसूचीको अप्सन यहाँ पनि आउँछ तर त्यहाँबाट हुँदैन है। त्यही भएर मैले ढिलो भिडियो बनाउनु कारण यही हो। मैले एकचोटि फर्म भर्न लागेको थिएँ तर स्कलरसिपमा गइसके पछाडि अनुसूची भनेको अप्सनमा मैले क्लिक गर्दाखेरि केही पनि भइरहेको छैन, भनेको यो केही पनि छैन। त्यही भएर मैले त्यति बेला भने यहाँ अनुसूचीको पनि एप्लाई अनुसूचीको पनि अप्सन आउँछ। मैले यसलाई कपी गरेँ। कपी गरिसके पछाडि अनुसूचीमा गएँ। अनुसूचीमा गइसके पछाडि तपाईँको यो इन्ट्रान्स नम्बर जुन कपी गर्नु भएको छ त्यो पेस्ट गर्ने अनि सबमिट गर्ने। त जुन विद्यार्थीको मेरिट लिस्टमा नाम हुन्छ त्यसै विद्यार्थीको मात्र यहाँ आउँछ है। यदि त्यस्तो नाम आएको छैन भने तपाईँले फेरि सम्बन्धित के अरे मान्छेहरूसँग कनेक्ट गर्नु पर्यो। तपाईँको कन्ट्याक्ट नम्बर कुन कुनमा कनेक्ट गर्न सक्नुहुन्छ, मैले यहाँ नम्बर दिइहाल्छु, त्यहाँमा कनेक्ट गर्ने हो। अनि सबमिट गरिसके पछाडि यो विद्यार्थीको प्रशंसा केसी थियो, त्यसको जिमेल यति थियो, फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडीमा थियो होइन। तपाईँको फ्याकल्टी अगाडि नै चुज गर्नुभएको छ है, त अगाडि नै चुज गर्नुभएको छ भने यहाँ इन्जिनियरिङको आउँदैन है, यो कुरा याद राख्नु। त्यसपछि हामीले फ्याकल्टी चुज गर्ने हो। फ्याकल्टी तपाईँ केमा पढ्न चाहनुहुन्छ, मानौ यो साथीको बहिनीले, यो बहिनीले भनेको बिबिएमा पढ्न चाहेको छ, मैले यहाँ फर्म अहिले भरिरहेको छैन, मैले जस्ट सो गरेको छु। अब यो फ्याकल्टी एउटै मात्र चुज गर्ने है, फेरि याद राख्नुहोस्। अब हामीले कलेज 3वटा चुज गर्ने हो। त कलेज 3वटा चुज गर्नको लागि तपाईँको के गर्नु पर्यो, यो फर्स्ट कलेज तपाईँको एकदम पढ्ने इच्छा कुन कलेजमा छ, तर ऱ्याङ्क कम भए पनि पढ्ने इच्छा कुन कलेजमा छ, एप्लाई गर्ने कुन इच्छामा छ, त्यो फर्स्ट प्रायोरिटीको के गर्नु पर्यो, कलेज चुज गर्नु पर्दाखेरि यहाँ दिएको हुन्छ। तपाईँले यहाँ फ्याकल्टी चुज गरिसके पछाडि दिएको हुन्छ यो कलेजमा कुनमा चुज गर्ने हो, त्यो कलेज यसरी सर खोल्ने अनि आफ्नो कलेज चुज गर्ने। मानौ मैले स्कुल अफ बिजनेसमा मैले चुज गरेँ एकछिनको लागि, अनि त्यसपछि पछाडि के गर्नु पर्यो, सेकेन्ड नम्बर कलेजमा तपाईँ केमा पढ्न चाहनुहुन्छ, त एउटै कलेज यहाँ दिनु भएन, तर फरक फरक कलेज दिनै पर्ने हुन्छ। त यो सेकेन्ड स्कुल अफ इन्जिनियरिङमा यहाँ स्कुल अफ इन्जिनियरिङ त हुँदैन है, यहाँ सबै दिएको छ, तर त्यो थप यस्तो नलेख्ने है, कुन कुनमा बिबिए पढाइ हुन्छ त्यो मात्र लेख्ने हो। यहाँ सबै कलेज दिएको छ, इन्जिनियरिङको पनि कलेज दिएको छ, तर कुन कुनमा पढाइ हुन्छ त्यो मात्र दिने। अनि थर्ड कलेज पनि यसरी चुज गर्ने। मैले यहाँ चुज गर्दिनँ किनकि त्यो बहिनीको मैले फर्म भर्न लागेको छैन अहिले। त अब यहाँ बुझ्नुपर्ने कुरा, तपाईँले फर्स्ट कलेज चुज गर्नुभयो, सेकेन्ड कलेज पनि चुज गर्नुभयो, थर्ड कलेज पनि चुज गर्नुभयो। यदि मानव फर्स्ट कलेजमा विद्यार्थी अगर तपाईँको ऱ्याङ्कभन्दा अगाडिको विद्यार्थीहरूको ऱ्याङ्क फुल भइसकेको छ है, भइसकेको छ भने फर्स्टमा भएन भने तपाईँको हुँदैन त्यसमा। अब उनीहरूले सेकेन्ड कलेजमा तपाईँले जुन चुज गर्नुभएको छ त्यो कलेजमा जान्छ हेर्न। यदि त्यो कलेजमा पनि चुज अरू विद्यार्थीहरूको फर्म भरिसकेको छ भने त्यो पनि त्यहाँ भएन भने त्यो पनि क्यान्सल हुन्छ। अब थर्डमा उनीहरूले हेर्छन्, थर्ड कलेज जुन चुज गर्नुभएको छ त्यसमा हेर्छन्। अनि थर्ड कलेजमा पनि अरू विद्यार्थीहरूले भरिसकेको छ, तपाईँको हुने बेला चान्स छैन। यदि तपाईँ सक्षम हुनुहुन्छ, क्यापेबिलिटी हुनुहुन्छ, तपाईँको ऱ्याङ्क अनुसार होइन, कोटा अनुसार सक्षम हुनुहुन्छ, पाउने चान्स छ भने तपाईँको अरू कलेजमा हालिदिन्छ है, अरू कलेजमा उनीहरूले आफै हालिदिन्छन्। यदि तपाईँले सक्षम हुनुहुन्न भने तपाईँको छात्रवृत्ति भेटाउँदैन, यो कुरा याद राख्नुहोस्। त बुझ्नुभयो कुरा कस्तो रहेको छ। त्यही भएर केही कन्फ्युजन छ यो भिडियोमा यति थियो। केही कन्फ्युजन छ भने तपाईँ यो फेसबुक आइडी मेरो हरिसर पण्डित पर्सनल आइडी रहेको छ, तपाईँ त्यहाँ मेसेज गर्नु, एड गर्नु, म पक्कै पनि रिप्लाई दिनेछु, रिस्पोन्स दिने नै छु। म आजभोलि फ्री नै छु, किनकि मेरो अहिले इक्जाम सकेको छ, 16 गतेबाट इक्जाम थियो र बिचमा लकडाउन भयो र अहिले पनि लकडाउन हुने सम्भावना छ। इक्जाम मेरो 8 सेमेस्टर सिभिल इन्जिनियरिङको 8 सेमेस्टरको इक्जाम हुनेवाला थियो, त्यो बन्द भयो, के अरे स्थगित भयो। अब कहिले इक्जाम हुन्छ त्यो मलाई पनि थाहा छैन। केही कन्फ्युजन भयो भने तपाईँ डाइरेक्ट मलाई सोध्नु, म तपाईँलाई रिस्पोन्स दिन्छु नै होइन, हरेक कुरा कन्फ्युजन क्लियर गर्छु नै। अथवा नत्र मेरो एउटा फेसबुकमा मैले लाइभ आउन सोचिरहेको छु, कुन कलेजमा तपाईँले एप्लाई गर्दाखेरि राम्रो हुन्छ, मैले सबैको लाइभ आउने मैले सोचिरहेको छु। त्यसको लागि पनि वेट गर्नुहोस् र आफ्नो यो 20देखि 26 गतेसम्म मात्र टाइम रहेको छ, त्यही भएर यो बिचमा तपाईँले के गर्नु पर्यो, एप्लाई गर्नु पर्यो। त्यो यतिसम्म कुरा थियो, त्यो तपाईँले मजाको साथ बुझ्नुभयो होला होइन। एप्लाई गर्नुहोस्, आफ्नो धैर्यताको साथ एप्लाई गर्नु, 26 गतेसम्म टाइम छ। र जुन विद्यार्थीको अदर 6 to 10 मा छ त्यसको विद्यार्थीको लागि अब म के भनौँ, पहिला अब यो विश्वविद्यालय गभर्मेन्टलाई नै फोकस गरेको छ, त त्यही हो। अनि यदि यो कोटामा भनेको 6 to 10बाट पढेको विद्यार्थीको बल्ल फिनिस भयो भने, भनेको यो कोटा फुलफिल भयो भने र केही कोटा बाँकी भयो भने बल्ल अदर देन 6 to 10 विद्यार्थीहरूलाई दिनेछ है, त्यस्तो मलाई लागेको छ। र केही सम्पर्कको लागि तपाईँले बुझ्नु पऱ्यो भने मलाई कन्ट्याक्ट गर्ने हुन्छ अथवा यो नम्बरमा कल गरे हुन्छ। र मैले यस्तै यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छु, त्यही भएर यो फेसबुक पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ, इन्जिनियरिङ ट्युटोरियल पेजलाई लाइक गर्न सक्नुहुन्छ। त यति थियो यो भिडियोमा होइन। I hope तपाईँले मजासँग बुझ्नुभयो, अन्डरस्ट्यान्ड गर्नुभयो के कुरा मैले भन्न खोजेको थियो, के के कुरा तपाईँले जान्न खोज्नुभएको थियो यो भिडियो मार्फत। त यो भिडियोमा यति नै थियो। र मेरो यो युट्युब च्यानल रहेको छ, मैले सबै विद्यार्थीको लागि फ्रुटफुल नलेज मैले प्रदान गरिरहेको हुन्छु होइन, नेपालको सन्दर्भमा, युनिभर्सिटीको सन्दर्भमा। त्यही भएर यो आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, धेरै विद्यार्थीलाई जानकारी पनि नहोला यो युट्युबको बारेमा। र मेरो यो 10,000 सब्सक्राइबर छिटै नै पुर्याउनु छ होइन, त्यही भएर सबै साथीहरू मिलेर सब्सक्राइब गर्नुहोस् होइन र सपोर्ट गर्नुहोस्। र छिटै नै 10K फ्यामिलीको सब्सक्राइबरको फ्यामिली पुर्याउनु छ यो युट्युब च्यानललाई। त यो भिडियोमा यति नै। तपाईँ यो लकडाउनको बेला छ, तपाईँ आफ्नो घरमा सुरक्षित हुनुहोस्, आफ्नो फ्यामिलीसँग राम्रोसँग बस्नुहोस् होइन, केयर गर्नुहोस्, आफ्नो पनि केयर गर्नुहोस्। एक्जामको चक्करमा केही पनि केयर, आफ्नो हेल्थलाई पनि ध्यान दिनु पर्यो। त्यही भएर बाहिर कतै नजानुहोस्, जहाँ बाहिर जाँदाखेरि मास्क लगाएर जानुहोस्। र तपाईँको दिन शुभ होस्, राम्रोसँग बस्नु। कोरोनाको टाइममा be safe, be take care for. र यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद होइन। केही क्वेसन छ भने मलाई सोध्दै हुन्छ। Thank you for watching, have a nice day, bye bye.